Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले सोनापुर मिनरल ओइल कम्पनीको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ कुन लेभलमा पुग्न सक्छ र कुन लेभलबाट चाहिँ यसमा चाहिँ मेजर खालको करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब चाहिँ हामीले यसको चार्ट एनालाइसिस गर्ने हो भने यसले चाहिँ यो लेभलमा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ, यहाँनिर थर्ड, फोर्थ, फिफ्थ गरेर चाहिँ यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। यो हायर डिग्रीको फर्स्ट वेभ भनेको लगभग 575 को लेभलमा कम्प्लिट भयो र फर्स्ट वेभ कम्प्लिट भएपछि चाहिँ जुन एउटा सेकेन्ड वेभ हुन्छ, सेकेन्ड वेभको चाहिँ डाउन आउने गर्छ र सेकेन्ड वेभको डाउन आउँदाखेरि एबिसी गरेर आउने गर्छ। र यहाँनिर हामीले देख्न सक्छौँ यहाँ ए वेभ कम्प्लिट भयो, त्यसपछि एबिसी गरेर यहाँ बी वेभ कम्प्लिट भयो। यो पालि चाहिँ जुन यो बी वेभ हुन्छ यो चाहिँ हल्का ओभरसुट भएर फर्स्ट वेभ भन्दा पनि माथि गएको छ। अब यो धेरै जस्तो फ्ल्याट जुन करेक्सन हुन्छ त्यो फ्ल्याट करेक्सन आउँदाखेरि बी वेभ ओभरसुट हुने गर्छ। यो लेभलबाट चाहिँ फिब लगाएर मेजर गर्ने हो भने 1.236 को लेभलमा आएर चाहिँ बी वेभ हिट गरेको छ र त्यसपछि चाहिँ सी वेभको लागि डाउन आएको छ र यो लेभलमा चाहिँ एउटा सी वेभ कम्प्लिट भएको हुनसक्छ र यदि यो लेभलमा सी वेभ कम्प्लिट भएको हो भने यही लेभलमा चाहिँ हाम्रो यो सेकेन्ड वेभ पनि कम्प्लिट भएको हुन्छ। अब यो सी वेभ चाहिँ यही लेभलमा कम्प्लिट भयो कि भएन भनेर चाहिँ अहिले नै त्यति साह्रो राम्रो खालको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। यो लेभलबाट हल्का रिभर्स भएर प्राइस माथि गएको छ, तैपनि त्यति राम्रोसँग बढेको छैन। थर्ड वेभ जाँदाखेरि अलिकति पावरफुल बढ्नुपर्ने थियो, तर यो चाहिँ अलिकति यहाँ साइडवेज खेलिरहेको छ। अब यो लेभलमा बटम लागेको चाहिँ कुन बेला हामीले इन्डिकेसन पाउँछौँ भने जब चाहिँ यो एउटा साइडवेज खेलिरहेको यो लेभल छ, यो लेभल ब्रेक गरेर चाहिँ प्राइस माथि जान्छ भने चाहिँ अब चाहिँ यो थर्ड वेभको लागि जानु लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र जुन एउटा बुलिस सिनेरियो अनुसार थर्ड वेभको टार्गेट हुन्छ त्यो टार्गेट भनेको चाहिँ मिनिमम यहाँबाट मेजर गर्ने हो भने 1.618 को लेभल, जुन चाहिँ 980 को लेभल छ। आउने दिनमा चाहिँ यसको प्राइस बढेर 980 को लेभलसम्म पुग्न सक्छ, यो चाहिँ बुलिस सिनेरियो अनुसार। त्यसपछि फेरि एउटा करेक्सन आउँछ फोर्थ वेभको र फेरि एकपल्ट अझ प्राइस बढेर फिफ्थ वेभको लागि जान्छ। र यसमा चाहिँ अर्को पनि एउटा सिनेरियो छ जुन चाहिँ बियरिस सिनेरियो हो। मैले फर्स्टमा देखाएको तपाईँहरूलाई त्यो चाहिँ बुलिस सिनेरियो हो र बियरिस सिनेरियो अनुसार चाहिँ यो मुभ चाहिँ फर्स्ट वेभ नभएर एउटा ए वेभ पनि हुनसक्छ र जुन यो एउटा मुभ आएको छ यो चाहिँ सेकेन्ड वेभ नभएर बी वेभ हुनसक्छ र अब चाहिँ जुन यो प्राइस बढेर जान्छ यो चाहिँ एउटा सी वेभ हुनसक्छ। अब यो दुईटा सिनेरियोमा चाहिँ के चाहिँ सिमिल्यारिटी छ र के चिज चाहिँ यसमा चाहिँ डिफ्रेन्ट छ भनेर हामीले हेर्ने हो भने यो दुवै सिनेरियोमा चाहिँ यो सी वेभ जाँदाखेरि होस् या थर्ड वेभ जाँदाखेरि होस् यसको प्राइस टार्गेट भनेको चाहिँ 980 को लेभल छ। अब यो बुलिस सिनेरियो अनुसार गएको हो भने यसले चाहिँ यो लेभलमा थर्ड वेभ कम्प्लिट गर्छ र त्यसपछि एउटा फेरि फोर्थ वेभको करेक्सन आउँछ र फेरि यसरी बढेर फिफ्थ वेभको लागि जाने गर्छ। यो चाहिँ बुलिस सिनेरियो अनुसार। र यो चाहिँ यदि केही गरी बियरिस सिनेरियो अनुसार गइरहेको हो भने यसले चाहिँ एबिसी गरेर यही लेभलमा टप लाउँछ र त्यसपछि चाहिँ एउटा सार्प खालको चाहिँ यसरी डाउन आउनु सक्छ। र यो चाहिँ अहिले नै हामीहरूले भन्न सक्दैनौँ। यो जुन यो लेभल हुन्छ 980 को, यो लेभलबाट चाहिँ यसले कस्तो खालको रियाक्सन देखाउँछ र जुन यो माथिकै सपोर्ट लेभल होल्ड गर्छ कि गर्दैन त्यो हेरेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। र अहिले चाहिँ एउटा मिड टाइम फ्रेमको लागि टार्गेट राख्ने हो भने चाहिँ हामीले 980 को लेभललाई राख्न सक्छौँ। तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। अब म तपाईँहरूलाई यसमा चाहिँ एउटा भोल्युम प्रोफाइल पनि लगाएर देखाउँछु र म्याक्सिमम ट्रेड चाहिँ कुन लेभलमा भएको थियो भनेर देखाउँछु। अब यो लेभलबाट चाहिँ हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने यहाँ देख्न सक्छौँ जुन म्याक्सिमम लेभलमा ट्रेड भएको भनेको चाहिँ यो लेभलमा हो, जुन चाहिँ 450 को लेभलमा। यो 450 को लेभलमा चाहिँ म्याक्सिमम भोल्युम आएर चाहिँ ट्रेड भएको छ र आउने दिनमा प्राइस डाउन आउँछ भने पनि यो लेभलमा चाहिँ यसले राम्रो खालको सपोर्ट लिन सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।